दर्शक महानुभावहरू नमस्कार, यो हो खबर केन्द्र न्युज नेटवर्कमा यहाँहरूलाई स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ। देश विदेशमा घटेका घटना परिघटना, देशभित्रको पछिल्लो राजनीतिक अवस्था के कसरी चलिरहेको छ सम्पूर्ण जानकारी दिनेछौँ। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्स्क्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण छ। छुनै नसकिने सुन चाँदीको मूल्यमा भारी गिरावट, कतिमा हुँदैछ त कारोबार? गणेश नेपालीको मृत्युको यो राजको नीति सबै कारणहरू अब सरकारले लिनुपर्छ, ज्ञानेन्द्र शाहीको टिप्पणी। प्रधानमन्त्री दास ढुङ्गा जस्तो देखिए, ढुङ्गो बोल्ला प्रधानमन्त्री बोल्दिनन्, यसरी देश चल्न सक्दैन, विपक्षीहरूको माग। गुडिरहेको गाडीमा सिलिन्डर पड्काउँदा 46 वर्षीय थापाको ज्यान गयो, घटनास्थलमा कडा सुरक्षा। गणेश नेपालीको आत्मदाह प्रकरणमा तीनजना महानगर प्रहरीलाई अब सोधपुछको कार्यक्रम अगाडि लगियो के उनीहरूद्वारा उनले के आत्महत्या गर्न बाध्य भएका हुन् त? गणेश नेपालीको मृत्युको जिम्मेवारी सबै सरकारले लिनुपर्ने एमालेको धारणा। प्रधानमन्त्रीले काङ्ग्रेसको सुझाव, अब कालो चस्मा खोल्ने बेला आयो, कहिले खोल्नुहुन्छ? गणेश नेपालीको मृत्यु कुनै राजनीतिक बहस वा दोष प्रत्यारोप दिने ठाउँ छैन, गगन थापाको टिप्पणी। आत्मदाह प्रकरणमा सत्ताभित्र र बाहिर हुँदा फरक व्यवहार, बालेन्द्र रविको। यी र यस्तै महत्त्वपूर्ण समाचार छन्, हामीसँगै रहनुहोला। अब पनि सुरु गरौँ पहिलो र विशेष खबर। आत्मदाह प्रकरण सत्ताभित्र र बाहिर हुँदा फरक फरक व्यवहार। प्रधानमन्त्री बालेन्द्र शाहले काठमाडौँ महानगरपालिकाको मेयर रहँदा उद्यमी प्रेमप्रसाद आचार्यको आत्मदाहपछि लेखेका थिए, यदि कोही आत्मदाह गर्न बाध्य हुन्छ भने त्यो राज्यको चरम असफलताको संकेत हो। उनले थप लेखेका थिए, यस्तो अवस्थामा आत्मदाह गर्ने नागरिकको व्यवसायी निराशामा, सहयोगको याचनामा, सुरक्षा उद्धार र उनले भोगेका हरेक चरणमा राज्य असफल भएको बुझिन्छ। राज्यका हरेक पत्ता साफ भएको बुझ्न सकिन्छ। अब यसको जिम्मा राज्यले लिनु पर्दछ, बालेन शाहले त्यति बेला स्टाटस लेखेका थिए। नागरिकका रूपमा, जनप्रतिनिधिका रूपमा, सत्ताका अगुवाहरूको रूपमा, सञ्चालन माध्यमका रूपमा सबै असफल भइसकेको संकेत यस्ता घटनाले दिने उनको भनाइ थियो। नागरिकका लागि सामान्य दायित्व पूरा गर्नुपर्ने चेत सत्तामा रहेकाहरूमा नरहेको बुझिन्छ भन्दै बालेनले जनप्रतिनिधिका रूपमा नियम पालना गर्न र गराउन सफल र सफा नियत नभएको भन्दै स्पष्ट लेखेका थिए। त्यति बेलाको सरकार केपी शर्मा ओलीको सरकारलाई भन्नुसम्म भनेका थिए। एकजना नागरिक आफूले चिनेको वा जानेको सबैलाई आफ्नो विगत र आगत वर्णन गरेर आत्महत्या गर्न लागेको खबर गर्छ। एकजना नागरिक संसद भवन अगाडि आफै माथि पेट्रोल खनाएर आत्मदाह गर्छ। तत्कालीन सत्ता प्रमुखलाई लक्षित गर्दै काठमाडौँका मेयर रहेका त्यति बेलाका बालेन्द्र शाहले यस्तो लेखेका थिए। एक पाना हरफकै लामो स्ट्याटस लेखेका थिए। त्यो आत्मदाहका धेरै कारण र धेरै संकेतहरू होलान्, तर सबैभन्दा ठुलो कारण राज्य हो। सबैभन्दा भयावह संकेत राज्यको चरम असफलता हो, उनको टिप्पणी थियो। प्रेमप्रसाद आचार्यको त्यो आत्मदाह बालेनका लागि एउटा विद्रोह थियो र त्यो विद्रोह तत्कालीन समयको पछिल्लो सबैभन्दा विषमयामकारी घटना थियो। फेरि प्रेमप्रसाद आचार्यको नियमित अर्का व्यक्तिले पनि भोग्नु नपरोस् भन्दै आफूले काठमाडौँ महानगरमा काम गरिरहेका बालेनले बताएका थिए। त्यस बेला राष्ट्रिय स्वतन्त्र पार्टी सानै दलको हैसियतमा भए पनि सरकारमा थियो। सोही समयमा रासपा सभापति रवि लामिछानेले आफूहरूको आगमनले पनि आशा जगाउन नसकेकोमा प्रेमप्रसाद आचार्यसँग माफी मागेका थिए। यद्यपि आफू सरकारमा सामेल भए पनि प्रेमप्रसाद आचार्यको आत्मदाह गर्नुमा हिजोदेखिको निराशा र पीडाका कारण रहेको उनको भनाइ थियो। एउटा नागरिकले आत्मदाह गर्नुपर्ने परिस्थितिको वर्णन गर्न अब के नै बाँकी रह्यो र, लामिछानेले लेखेका थिए। त्यस्तै परिस्थितिका कारण शान्त विद्रोह गरेर हामी हिजो भर्खर राजनीतिमा र आज भर्खर सरकारमा सामेल भएका छौँ। मलाई थाहा छ आत्मदाहको निर्णय हिजोदेखिको निराशा र पीडाको परिणाम पनि हो। आफूहरू परिवर्तनको लागि राजनीतिमा आएको दावी गरेका लामिछानेले थप लेखेका थिए, हामी जस्ता नयाँहरूको आगमनले समेत तपाईहरूमा उत्साह थप्न सकेन, आशा जगाउन सकेन, आत्मदाहको निर्णय फेर्न सकेन। यसमा हामी दोषी छौँ र दोष हामीसँग बेहोर्नु पर्दछ भन्दै त्यति बेला उनले निकै गजबका साथ जनताको सहानुभूति बुटोल्नको लागि पनि यस्तो स्ट्याटस लेखेका थिए। तर आज सोही समय रासपाको तर्फबाट स्वास्थ्य राज्य मन्त्री थिइन् तोसीमा कार्की। प्रेम प्रसाद आचार्यले आत्मदाह गरेपछि किर्तिपुर वर्ण अस्पताल लगेपछि त्यही पुगेकी उनी विवादमा मुछिन्। कारण आइसियुमा उपचाररत प्रेम प्रसाद आचार्यलाई नै भेटेर उनले भिडियो बनाएकी थिइन्। अस्पतालको प्रोटोकल अनुसार आइसियुमा भिडियो वा फोटो खिच्न पाइँदैन। त्यसले गर्दा उनको आलोचना समेत भएको थियो। अझ आफूहरू सत्तामै रहे पनि पुरानाहरूको कमजोरी र अविश्वासकै कारण यस्तो घटना सिर्जना भएको रासपा दलको तर्क थियो। उनीहरूले सोही अनुसार आफूलाई संवेदनशील बनाउन विभिन्न टीका टिप्पणी गरिरहेका थिए। त्यति बेला रासपामै नरहे पनि हाल सांसद नरहेका पनि छन् र त्यस बेलाको सत्ता समिति दल र राजनीतिलाई प्रश्न गरेका थिए। उनीहरू रासपा सांसद रहेकी रन्जु दर्शनाले पनि विरोध गरेकी थिइन्। त्यस बेला उनका दुईवटा स्ट्याटस फेसबुक स्ट्याटस पोस्ट भएका थिए। पहिलो स्ट्याटस लेखिएको थियो, किर्तिपुरमा उपचार मृत्यु नहुँदै आचार्यको उपचार खर्च बेहोर्न सरकारलाई भनेकी थिइन् र सँगसँगै उद्यमी व्यवसायीहरूको तर्फबाट मर्का बुझ्न सरकारको ध्यान आकर्षण गराएकी थिइन्। यसको मतलब यसरी कसैको आत्मदाह गर्नु सरकारले उनीहरूको मर्का नबुझ्नुको परिणाम रहेको उनको बुझाइ थियो। सोही घटनाबाट आक्रोशित अर्को पोस्टमा पनि उनले भनेकी थिइन्, आफूले अब आन्दोलनको नेतृत्व नै गर्ने चेतावनी समेत दिएकी थिइन्। प्रेम आचार्यजीले आफ्नो काम बापत पाउनु पर्ने पैसा नदिएकाहरू उनको श्रीमतीको बैंक खातामा पैसा जम्मा गर्ने प्रबन्धन गर्नु दर्शनाको फेसबुकमा लेखिएका थियो। नत्र एक एकको दैलोमा आन्दोलन गर्न आउनेछौ, आन्दोलनको नेतृत्व नै गर्नेछु, यस्तो भाषा र उनले धम्की समेत दिएकी थिइन्। त्यसपछि आन्दोलनको नेतृत्व गरेर उनी गइन् तर आजको दिनमा उनी सत्तासीन दल रासपाको तर्फबाट काठमाडौँ एककी सांसद छिन्। अहिले काठमाडौँमा आचार्यकै जस्तो घटना घटेको छ। मुगु सोरु गाउँपालिका 1 का 25 वर्षीय गणेश नेपालीले आफ्नो शरीरमा आगो लगाएर आत्मदाह गरेका छन्। तर माथि उल्लेखनीय हामीले जे जे भन्यौं अहिले ती सबै हेर्ने हो भने रासपा नेताहरू गणेश नेपालीको आत्मदाहको विषयमा यो रिपोर्ट तयार पार्दासम्म सुनिएका छैनन्। हिजो जुन तहको आक्रोश सुचलिएको थियो, सत्तामा पुगेसँगै त्यो हराएको भन्दै उनीहरूले आलोचना गरिसकेका छन्। उपचाररत रहँदा मौन रहेकी रन्जु दर्शनाले नेपालीको मृत्युपछि फेसबुकमा लेखेकी छन् त। यद्यपि उनको आक्रोश हिजो बाहिर रहँदा जस्तो छैन। उनले नेपालीको आत्मदाह भएको उपचार खर्च बेहोर्नसम्म पनि सीमित रहनु नहुने बताएकी छन्। उनका अनुसार आफूलाई जलाउने बिन्दुसम्म किन पुगे भन्ने खोजिनु पर्छ र त्यसको खोजबाट सरकारले आफ्नो काममा प्रेरित लिनु पर्दछ। सबैलाई एकैपटक खुसी बनाउन पनि सकिँदैन, तर पीडमा रहेका श्रमजीवी गरिबहरूको रोदना भने रोक्न सकिन्छ, सरकारको ध्यान जाओस् उनले लेखेकी छन्। त्रिपुरेश्वरमा आत्मदाह प्रयास गरेका 25 वर्षीय नेपालीको उपचारको क्रममा मृत्यु भइसकेको छ। शरीरको करिब 60% भाग जलेर गम्भीर घाइते भएका उनको वीर अस्पतालमा उपचार भइरहेको थियो। नेपालीले बिहिबार काठमाडौँ त्रिपुरेश्वर स्थित राहदानी विभाग अगाडि पेट्रोल छर्केर आत्मदाह प्रयास गरेका थिए। नगर प्रहरीले आफ्नो मोटरसाइकल हिललक गराएर अर्थात् लक गराएर जरिमाना गराएपछि उनले यस्तो निर्णय लिएको परिवारका सदस्यहरूको भनाइ छ। उक्त घटना लगतै उनलाई उद्धार गरी वीर अस्पतालमा भर्ना गरिएको थियो। वीर अस्पतालमा प्लास्टिक सर्जरी विभागका संयोजक डाक्टर विपुल दाहालका अनुसार यो सबै घटना भएको हो। घाँटी लगायतका शरीरमा महत्त्वपूर्ण भागहरू गम्भीर क्षति पुगेको थियो। अस्पताल ल्याइए पनि लगतै उनको श्वास प्रश्वास समस्या देखिएकाले आकस्मिक कक्षमै एडुबिसेसन गरेर पनि भेन्टिलेटरमा राखिएर उपचार गरिएको थियो। तर नेपाली जीवित रहन सकेनन्। उपचारकै क्रममा उनको मृत्यु भइसक्दा पनि माथि हामीले जे जे भन्यौं त्यो एउटा पनि नेताले अहिलेसम्म एक स्ट्याटस पनि लेखेर बताएका छैनन्, न कुनै यसमा आफ्नो प्रतिक्रिया नै दिएका छन्। यसलाई लिएर सामाजिक सञ्जालमा निकै आलोचना भइरहेको छ। रासपा नेताहरूकै स्क्रिनसट सामाजिक सञ्जालमा घुमाउँदै चर्को विरोध भइरहेको छ। तिमी पो जल्यौ जलेनौ भन्दै उनले त्यस बेला लेखेको कविता यस्तो थियो।
उनले आफ्नो शरीर होइन, तिम्रो दिमागमा पेट्रोल छर्कन खोजेका थिए, तर तिमी त सुरक्षा घेरामा थियौ, तिमी बाँच्यौ, सुरक्षित, उनै जले। डेढ म सोध्न चाहन्छु, बरु तिम्रो मनसम्म पो पुग्यो कि पुगेन त्यो आगो? तिमी पनि जल्दैछौ कि एक दिन फेरि सार्वजनिक बिदाको तयारी थालिसकेका छौ? याद गर मालिकहरू, एक दिन तिम्रो ठेकेदारी पनि अन्त्य हुनेछ र जिन्दगी पनि। त्यसैले शरीरको शरीरमा फैलिएको आगोको एक पल्का तिम्रो दिमागमा पनि आउन सक्दछ र निभाउ सम्भावित आगोको लर्काहरू, नत्र तिमी पनि एक दिन जानेछौ। यस्तो आगोको पल्काको जल्नु पर्नेछ, जसरी जलेका थिए प्रेम आचार्य, जसरी जलेका थिए अहिले जनताका मन जलाउने शासकहरू। यही यी र यस्तै टिप्पणी गरिरहेका छन्। तर यहाँ कसैले केही गर्नेवाला छैनन्। जुनसुकैको जे सरकार आए पनि यहाँ केही हुनेवाला छैन भन्ने कुरो प्रष्ट देखिएको छ। बालेनलाई पनि त्यो मात्र भनेर हुँदैन, रविलाई मात्र भनेर पनि हुँदैन, पहिलाका एमाले काङ्ग्रेसलाई पनि भनेर हुँदैन। सबैभन्दा ठुलो कुरो भनेको देशमा सुशासन बसाल्नु पर्छ। देशमा सुशासन बसाल्नु नै सबैभन्दा ठुलो कुरो हो। यदि सुशासन हुन सकेन, नियम पालना हुन सकेन भने यस्ता हजारौं घटनाहरू वर्षौंमा घट्न सक्नेछन्, महिनौमा सयौं घटनाहरू घट्न सक्नेछन्। यसको यो कहिले पनि रोकिन सक्ने छैन। त्यसको लागि हामीले गर्नुपर्ने काम, सरकारले गर्नुपर्ने काम गर्नुपर्दछ। अहिलेका प्रधानमन्त्री बालेन्द्र शाह ढुङ्गो बोल्ला प्रधानमन्त्री बोल्दैनन्। यस्तो प्रकृतिले गर्दा कहाँबाट हुन्छ, देशको अवस्था झनै बिग्रिन थालेको भनेर पनि यति बेला निकै सामाजिक सञ्जालमा टीका टिप्पणी र आलोचना हुन थालेको छ। बालेन्द्रलाई जसरी पनि अब प्रधानमन्त्रीबाट हटाउनु पर्छ। त्यस्तो ढुङ्गो जस्तालाई राखेर प्रधानमन्त्रीमा कुनै काम छैन। ढुङ्गो बोल्ला मान्छे बोल्दैन, काम गरेको हो कि होइन कि सन्चो छ कि बिसन्चो छ कुनै पनि थाहा नभएका जस्ता यस्ता बकल भुडुलाई अब प्रधानमन्त्री बनाउन हुँदैन भन्दै जनस्तरबाट र विपक्षी दलहरूले पनि चर्को आलोचना र विरोध गर्न थालेका छन्। प्रधानमन्त्री ढुङ्गा जस्तो मौन बस्न मिल्दैन, सीमाबारे प्रश्न चाहियो जानकारी भन्दै आज पनि विपक्षीहरूले आन्दोलन गरिरहेका छन्। श्रम संस्कृति पार्टीकी सांसद राधिका रप्तेलले राष्ट्रियता जस्तो संवेदनशील विषयमा सरकार मौन बसेको भन्दै आपत्ति जनाएकी छन्। प्रतिनिधि सभाको शुक्रबारको बैठकमा प्रधानमन्त्री बालेन्द्र शाहले संसदमा उठेको प्रश्नहरूको जवाब दिनु सरकारको संवैधानिक जिम्मेवारी भएको बताएकी छन्। सांसद रप्तेलले प्रधानमन्त्रीले संसदमा नेपालले पनि भारतको जग्गा मिचेको छ भन्ने अभिव्यक्ति दिएको आज 38 दिन भइसके पनि अहिलेसम्म न स्पष्टता आएको छ, न स्पष्टीकरण आएको छ, न सांसदहरूलाई जवाफ नै दिएका छन्। सांसदले चित्त बुझ्दो जवाफ नै पाएको छैनन्, न उनले जवाब दिएका छन्। यस्ता नाथे प्रधानमन्त्रीले कसरी देशको विकास गर्ला र हामी त्यसको शासनमा सत्ता भएर बस्न सकौँला भन्दै विपक्षी दलहरूले एकजुट आवाजमा आफ्नो प्रतिक्रिया जनाइरहेका छन्। नेपालीमा एउटा उखान छ, ढुङ्गालाई जति पानी खनाए पनि त्यो गल्दैन, तर लोकतन्त्रमा सरकार ढुङ्गा जस्तो मौन हुन मिल्दैन। हामी विवाद होइन।